नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। हरेक आइतबार राति 9:30 बजे कार्यक्रममा हामी एकजना अतिथिका साथमा उपस्थित हुने गर्छौं र यो कार्यक्रम स्पेशली फर वुमेन तयार गरिएको हुनाले हाम्रो कार्यक्रममा अतिथि पनि महिला नै हुने गर्नुहुन्छ। र आजको श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ श्री वीरेन्द्र अस्पतालमा कार्यरत सहायक रथी डाक्टर इभा श्रेष्ठ पिया। श्री वीरेन्द्र अस्पतालमा कार्यरत सहायक रथी डाक्टर इभा श्रेष्ठ पियाको जन्म प्युठानको कुटीचौरमा भएको हो। बुबा अमृतलाल श्रेष्ठ र आमा सरस्वती श्रेष्ठका तीन सन्तान मध्ये माहिली छोरी इभालाई उहाँको बुबाले सानैदेखि डाक्टर बनाउन चाहनुहुन्थ्यो। इभाले एसएलसी र आईएससी काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलबाट उत्तीर्ण गर्नुभएको हो। एमबीबीएसको पढाइ पाकिस्तानको रावलपिण्डी स्थित आर्मी मेडिकल कलेजबाट गर्नुभयो। त्यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको इन्स्टिट्युट अफ मेडिकलबाट प्याथोलोजीमा एमडी गर्नुभयो। सेनाको जागिरे बुबाको हौसला र आमाको प्रेरणाले नै आफू लक्ष्यमा पुग्न सफल भएको इभा श्रेष्ठ बताउनुहुन्छ। 24 वर्ष अगाडि मेकानिकल इन्जिनियर सुनिल कुमार पियासँग उहाँको विवाह भएको हो। उहाँहरूका एकजना छोरा हुनुहुन्छ। उहाँका छोरा पनि एमबीबीएस अध्ययन गर्दै हुनुहुन्छ। 6 वर्षपछि सैनिक सेवाबाट अवकाश लिए पश्चात आफू स्वास्थ्य सेवामै लागिरहने उहाँको भनाइ छ। हजुर, अहिले हामी उहाँको कार्यालयमै छौँ। उहाँ हामीसँगै उपस्थित हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गरिहालेँ। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
कार्यक्रमको सुरुवातमा अब बाल्यकालबाटै सुरु गरौँ। बाल्यकाललाई कसरी सम्झिनुहुन्छ यहाँले?
बाल्यकाललाई सम्झिनु पर्दा मेरो जन्म चाहिँ प्युठान कुटीचौर भन्ने ठाउँमा भएको थियो 2024 सालमा। त्यसपछि मेरो बुवाको घर चाहिँ पहिला त प्युठानै हो, त्यसपछि माइग्रेट गरेर नेपालगञ्ज पुग्नुभयो, त हामी पनि नेपालगञ्जमै सिफ्ट भयौँ। त्यहाँ चाहिँ मैले मेरो प्रारम्भिक शिक्षाहरू क्लास 4सम्म म नेपालगञ्जमै पढेँ। त्यसपछि किनभने बुवा चाहिँ आर्मीमै कार्यरत हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो त्यतिखेर आर्मीमा। त्यस कारणले उहाँको विभिन्न ठाउँहरूमा पोस्टिङ भइरहेको थियो। अनि त्यो सिलसिलामा चाहिँ काठमाडौँ आउनुभयो। अनि त्यसपछि हामी पनि सँगसँगै काठमाडौँ आयौँ र 5 क्लासदेखि चाहिँ मैले यहाँ सिद्धार्थ वनस्थली स्कुल जोइन गरेँ। अनि त्यसपछि आइएससीसम्म सिद्धार्थ वनस्थली स्कुलबाटै आफ्नो शिक्षा पुरा गरेँ।
हजुर, एमबिबिएस चाहिँ कहाँ गर्नुभयो?
एमबिबिएस मैले पाकिस्तानको रावलपिण्डी भन्ने ठाउँमा आर्मी मेडिकल कलेजबाट पुरा गरेको।
अब यो आर्मी ट्रेनिङमा यहाँले धेरै ट्रेनिङहरू लिनुभएको होला। अब सहायक रथीसम्म आइपुग्दाखेरि कसरी सम्झिनुहुन्छ यो जर्नीलाई?
त्यहाँ आर्मीमा जोइन गरेँ त्यतिखेर। अनि त्यसपछि एज अ मेडिकल अफिसर, हामीले एमओ भन्छौँ, मेडिकल अफिसरहरू भएर काम गर्दाखेरि विभिन्न ठाउँहरूमा पोस्टिङ पनि जानु पर्यो। अनि पोस्टिङ सम्हाल्नलाई म पोखरा पनि गएँ, पोखरामा पनि एक वर्ष बिताएँ, त्यस्तै अरू अरू ठाउँमा पनि गएँ। अनि इन the mean time around कति भने 4 वर्ष जति, 6 वर्ष जति काम गरेपछि अनि मलाई पोस्ट ग्रेजुएट गर्ने अवसर पनि प्राप्त भयो।
हजुर।
अनि त्यो बेलामा चाहिँ मैले यहीँ नेपालमै टिचिङ अस्पताल महाराजगञ्ज त्रिभुवन युनिभर्सिटी अन्तर्गत प्याथोलोजी सब्जेक्टमा एमडी गर्ने मौका पाएँ र त्यसपछि यही नै फिल्डमा म कार्यरत छु।
जोइन गर्नुभएको पनि 24 वर्ष भइसकेको रहेछ, 24-25 वर्ष।
हजुर, मैले 2052 साल असारमै जोइन गरेको आर्मी।
हजुर, अब यो आर्मी ट्रेनिङमा फिमेल्सको लागि चाहिँ के क्राइटेरिया छ त?
हामीले जोइन गर्दाखेरि त्यो चाहिँ क्राइटेरिया भनेर कुन ट्रेडमा भर्ना हुनेमा चाहिँ डिपेन्ड गर्छ। अब मेडिकल फिल्डमा भन्नुपर्दाखेरि हाम्रो नर्सेस र मेडिकल डक्टरको छ। मेडिकल डक्टरको लागि त यो के भने एमबिबिएस डक्टर नै हुनु पर्यो, के भने डेन्टिस्ट हुनु पर्यो। अब नर्सेसमा चाहिँ स्टाफ नर्सको क्राइटेरिया पुरा गर्नुपर्छ, गरेको हुनुपर्छ।
हजुर।
अब यो आर्मी ट्रेनिङ एकदमै हार्ड हुन्छ भन्छन् नि, जनमानसमा त्यस्तै छ होइन, एकदमै हार्ड हुन्छ, एकदमै गाह्रो हुन्छ, सकिँदैन भन्ने खालको एउटा भ्रम नै भन्नुपर्छ, भ्रम रहेको छ।
हजुर हजुर
अनि फेरि त्यो ट्रेनिङ पिरियडमै बिचमै छोडेर पनि गइएको पनि धेरै सुनिन्छ होइन, सकिएन त्यही भएर छोडेँ भन्ने खालको, यो किन होला त?
हजुर। अब आर्मीको ट्रेनिङ भनेको सजिलो त पक्कै हुँदैन, त्यो त सबैले आर्मी जोइन गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुरा नै हो र मेन्टली प्रिपेयर भएर नै यदि जोइन गर्नु छ भने मानसिक रूपमै तयार भएर उसले जोइन गर्नुपर्छ र ट्रेनिङ पनि गर्नुपर्छ। अब डेफिनेटली सिभिलको जस्तो गरेर एकदम सजिलो एक्सर्साइज गरेर मात्र त यहाँ पुग्दैन होइन, अनि दौडिनु पर्यो, राइफलहरू बोक्नै पर्यो, गोली पनि हान्नै पर्यो, ग्रेनेडहरू पनि फ्याल्नै पर्यो।
हजुर।
सो डेफिनेटली गाह्रो त गाह्रो छँदैछ, तर असम्भव भन्ने चिज चाहिँ छैन रहेछ। जो मान्छे चाहिँ, जो महिलाहरू अथवा अरू महिला पुरुषहरू जो चाहिँ मानसिक रूपमा अलिकति कमजोर हुने बित्तिकै सायद उनीहरूले छोडेको हुनसक्छ अथवा अन्य परिस्थितिले पनि छोडेको हुनसक्छ।
अब सेनामा महिला सहभागिता कस्तो छ नि?
हाम्रो चाहिँ ओभरअल अराउन्ड 5% जति फिमेल नै हुनुहुन्छ डिफ्रेन्ट फिल्डमा, जस्तो हाम्रो टेक्निकल फिल्ड र नन टेक्निकल फिल्ड्स भन्छौँ। टेक्निकल फिल्डमा चाहिँ हामी विशेषतः मेडिकल र नर्सिङ फ्याटर्निटीको छ, अनि अरू इन्फेन्ट्रीहरूमा पनि महिलाहरूको सहभागिता रह्यो।
अब यसलाई कसरी बढाउन सकिन्छ होला त?
यो चाहिँ जनमानसमा आर्मीमा लेडिज महिलाहरूलाई प्राप्त हुने अवसर र आफ्नो क्यारियर डेभलप गर्ने अपर्च्युनिटी पछि गएर कस्तो हुनसक्छ त, यदि त्यसमा हाइलाइट भएर फ्यासिलिटी दिन सकेको खण्डमा र उनीहरूलाई उत्प्रेरित गर्न सकेको खण्डमा डेफिनेटली सबै यो सहभागिता चाहिँ इन्क्रिज नै हुन्छ।
अब यहाँ श्री वीरेन्द्र अस्पतालमा कार्यरत हुनुहुन्छ, त्यो अस्पतालमा कस्ता केसहरू बढी आउँछन् र यहाँले चाहिँ कस्तो केसहरूलाई ह्यान्डल गर्नुहुन्छ?
हजुर, अस्पतालमा हाम्रो जेनरल हस्पिटल हो, सो सबै प्रकारका केसहरू आउँछन्, जस्तो पेट दुखेको, साधारणतया पेट दुखेकोदेखि लिएर अपरेसन गर्नुपर्ने, तुरुन्त अपरेसन गर्नुपर्नेदेखि लिएर क्यान्सर भएको पेसेन्टहरू, हेमोडायलिसिस गर्नुपर्ने पेसेन्टहरू, साइकेट्रिक पेसेन्ट्स, हातखुट्टा भाँचेको, इन जेनरल सबै खालको पेसेन्ट्सहरू छ र भेराइटी पनि केसेसको भेराइटीहरू एकदम बढी छ। र म चाहिँ बिङ अ प्याथोलोजिस्ट भएको हुनाले मेरो काम चाहिँ के हो भने जुन कुरा जस्तो मेरो चाहिँ म चाहिँ डायग्नोसिसमा इन्भल्भ छु र जस्तो मेरो स्पेसल काम चाहिँ हामीलाई सर्जिकल अपरेसन गरिसकेपछि त्यो स्पेसिमेनहरू आउँछ, अनि त्यसकोमा चाहिँ त्यसमा क्यान्सर छ या छैन, क्यान्सर भनेर म्यालिग्नेन्ट भन्छौँ हामीले, ल बेनाइन भनेको नन म्यालिग्नेन्ट होइन, नन म्यालिग्नेन्ट चाहिँ बेनाइन भन्छ, नन क्यान्सर, क्यान्सर छैन यसमा, बिरामीलाई केही हुँदैन, अथवा क्यान्सर छ भने पनि कुन स्टेजको क्यान्सर छ त, यसलाई कुन कहाँ कहाँसम्म इन्भल्भमेन्ट छ त, शरीरको कुन कुन भागलाई इन्भल्भ गरेको छ त यो क्यान्सरले, त्यो भनेको स्टेजिङ र त्यसको प्रोग्नोसिस के हुन्छ, लास्टमा के प्रोग्नोसिस छ त भनेर हामीले क्लिनिसियन र सर्जनहरूलाई त्यसबारेमा इन्फर्मेसन दिन्छौँ।
अब
एउटा त त्यो भयो। अर्को चाहिँ रगतहरू पनि जाँच्छौँ हामीले होइन, अनि रगत जाँच्ने क्रममा चाहिँ जस्तो हाम्रो मेनली चाहिँ एनिमियाहरू कुन टाइपको हो, किनभने एकदमै नेपालमा त एनिमिया एकदमै कमन छ लेडिजहरूलाई स्पेसली, एनिमिया कुन टाइपको हो अथवा त्यसमा ब्लड ल्युकेमियाहरू जुन छ ल्युकेमियाहरू छ कि छैन, यस्तो खालको जाँचहरू चाहिँ हामीले गर्छौँ।
हजुर।
अनि अर्को चाहिँ एफएनएसी भन्छौँ, फाइन निडल एस्पिरेसन साइटोलोजी। शरीरमा कुनै कतै पनि गिर्खा आयो होइन, डल्लो आयो, अब बिरामीलाई डर लाग्यो के हो के हो यो त भनेर, सो हामीले एउटा सानो निडलको सहायता, सिरिन्जको सहायताले त्यसबाट अलिकति रगत झिकेर यसमा यो क्यान्सर हो है भनेर पहिले नै पत्ता लगाइदिन्छौँ। That is non invasive procedure होइन, त्यो के पनि उसलाई नदुखाइकन, अपरेसन पनि नगरिकन ल यस्तो यो क्यान्सर हो, ल अब यसलाई अपरेसन गर्न रेडी गर्नुपर्छ है भनेर हामी चाहिँ त्यो हिसाबबाट त्यसरी डायग्नोसिस दिन्छौँ र त्यही अनुसारको उपचार हुन्छ। अनि अर्को पक्ष चाहिँ हाम्रो बायोकेमिस्ट्री माइक्रोबायोलोजी भन्ने छ, जुन चाहिँ जस्तो सुगरको जाँच, युरिया क्रिएटिनिन भन्छौँ नि, लिपिड प्रोफाइल, यो सबै जाँच्ने चाहिँ हाम्रो बायोकेमिस्ट प्याथोलोजी अन्तर्गत नै आउँछ, उहाँहरूले गर्नुहुन्छ।
हजुर।
र अर्को चाहिँ माइक्रोबायोलोजी, कुन ब्याक्टेरिया छ त कसैको रगतमा, खकारमा अथवा कुनै पनि ठाउँमा ब्याक्टेरिया चाहिँ माइक्रोबायोलोजी सेक्सनले डिल गर्छ।
अब यो प्याथोलोजीमा कार्यरत हुनुहुन्छ, प्याथोलोजी स्पेसलिस्ट नै हुनुहुन्छ भन्दाखेरि अब यो नेपालमा चाहिँ स्पेसली अब त्यो ब्लड जाँच गर्दाखेरि नै धेरै खालको खकार भन्नुभयो यहाँले होइन, विभिन्न किसिमका जाँच गर्दाखेरि प्याथोलोजीमा आउने केसहरूमा चाहिँ नर्मली महिलाहरूमा, नेपाली महिलाहरूमा सबैभन्दा धेरै अहिले हामीले सुन्ने गरेको थाइरोइड, त्यसपछि भिटामिन डीको कमी र एनिमिया यहाँले स्वयं पनि भन्नुभयो।
हजुर हजुर हो। हजुर हजुर
यो बाहेक पनि अरू कति खालका रोगहरू छन् र अब डाक्टर आफै हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अलिकति सावधानीका उपायहरू पनि भनिदिनुहोस् न।
हजुर हो। लेडिजहरूमा सबैभन्दा चाहिँ एनिमिया, आइरन डेफिसियन्सी एनिमिया, जुन चाहिँ अत्याधिक एउटा त न्युट्रिसनल डेफिसियन्सी भएर खाने कम खाएर अथवा अनअवेर because of patient आफै अवेर छैन मैले यो कुरा खानुपर्छ, अथवा उसको आर्थिक अवस्था कमजोर आर्थिक अवस्थाले पुर्याउन सक्दैन, अथवा चाहिँ उसको रिप्रोडक्टिभ इयर्समा बढी ब्लिडिङ भएर रक्तस्रावले गर्दाखेरि उसलाई एनिमिया हुनसक्छ एउटा। अनि त्यो त अब डक्टर कहाँ गएर आइरन थेरापी कन्सल्टेसन गरेर उपयुक्त थेरापी उनीहरूले लिन सकिहाल्छ। अर्को एकदम कमन देखिने चाहिँ लेडिजहरूमा चाहिँ ब्रेस्ट क्यान्सर छ होइन, त्यो एकदमै। अनि सर्भाइकल क्यान्सर हामीले देखिरहेको चाहिँ सर्भिक्सको क्यान्सर र ब्रेस्ट क्यान्सर। अनि अर्को नम्बरमा आउने चाहिँ पेटको क्यान्सरहरू है। अब ब्रेस्ट क्यान्सरको लागि चाहिँ नियमित रूपमा आफूले पनि ब्रेस्ट एक्जामिनेसन गर्न सिक्नु पर्यो होइन, आफ्टर 40 त सिक्नै पर्छ। अनि त्यसपछि त्यसलाई चाहिने अब गिर्खा देखिहाल्यो भने सपोज गिर्खाको शङ्का पनि लागेछ भने डक्टर कहाँ गइहाल्ने, सुझाव सल्लाह सुझाव लिनलाई। अनि त्यसपछिको पनि अरू त म्यामोग्राम गर्नेहरू त छँदैछ।
हजुर।
अनि अर्को यो सर्भाइकल क्यान्सरको लागि चाहिँ हामीले प्याप्समियर भन्ने चिज गर्छौँ। अनि routine pap smear screening every year reproductive इयरमा हुँदाखेरि गऱ्यो भने सजिलै एकदमै इनिसियल स्टेजमा सर्भाइकल क्यान्सरको बारेमा पत्ता लगाउन सक्छ। अनि सिमिलरली पेटको पनि, पेटमा पनि त्यो खालि मलाई ग्यास्ट्रिक भएको छ, ग्यास्ट्रिक भएको छ भनेर जुन हाम्रो नेपाली जनताहरूको त्यतिकै ल भन्ने छ नि ग्यास्ट्रिक भएको भनेर अल्टिमेटली गएर फाइनली त्यो क्यान्सरमा डेभलप हुन्छ नि, त्यो स्टेज आउन नदिन एकदमै अगाडि प्रारम्भिक स्टेजमा नै स्वास्थ्य सेवा लिन जरुरी छ।
अब यो आर्मी डक्टर नहुनु भएको भए, यो प्रोफेसनमा नहुनु भएको भए के काम गर्नुहुन्थ्यो होला?
मैले कहिले पनि अर्को के प्रोफेसन गर्छु भनेर कहिले पनि सोचेको छैन।
भनेपछि सानैदेखि?
मैले सानैदेखि मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो। अनि हाम्रो पालोमा के थियो भने कि डक्टर बन्ने कि इन्जिनियर बन्ने, अप्सनहरू धेरै थिएन। साइन्स पढ्ने अथवा साइन्समा पनि बायोलोजी पढ्ने, फिजिक्स पढ्ने, अनि कमर्स पढ्ने, अनि आर्ट्स पढ्ने। अब त्यसमा के बेटर त भन्दा डक्टर नै बेटर, आइएससी बायोलोजी नै पढ्छु भनेर पहिलेदेखि नै त्यसरी नै रोजिरहेको थिएँ। र मेरो डक्टर बन्नुमा चाहिँ मेरो बुवाको नै ठुलो हात छ। उहाँले के नगर्नु भएको भए म सायद हुँदा पनि हुँदैन थियो होला।
भनेपछि यो श्रेय चाहिँ बुवालाई दिन चाहनुहुन्छ।
बुवालाई नै जान्छु। हजुर,
अनि आफ्नो सफलताको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
सफलताको श्रेय चाहिँ म सबै मेरो घर परिवार जसले मलाई यो स्टेजसम्म आउन पूर्ण सहयोग गर्नुभयो। म इन्स्पाइट म एकदमै बिजी भएर, किनभने आर्मी भनेको हाम्रो काम भनेको त 24 hours 7 days a week, जुन बेला बोलाए भने पनि हस्पिटल त गुड्नै पर्यो होइन। फ्यामिली भन्न पनि त्यतिखेर मिल्दैन, अथवा मेरो सोसियल काम छ, सोसियल अब्लिगेसन छ भन्न पनि मलाई कुनै बेला त गाह्रै पर्छ होइन।
हजुर।
त्यो बेलामा चाहिँ मेरो श्रीमान अनि मेरो फ्यामिलीहरूले चाहिँ एकदम बुझिदिनुहुन्छ यो कुरालाई चाहिँ, अनि उनीहरूले पुरा फुल सपोर्ट गर्नुहुन्छ। So I'm thankful to them also. अनि अरू मेरो मम्मी पनि सबै कुरा बुझ्नुहुन्छ र उहाँले पनि एकदमै धेरै सहयोग गर्नुहुन्छ। र डक्टर बन्नमा मेरो बुवा मात्र होइन, मम्मीको पनि ठुलै हात छ। मेरो छोरी चाहिँ डक्टर बनोस् भन्ने चाहिँ उहाँको पनि एकदम भित्री इच्छा थियो।
हजुर। अब हामीले भन्ने गर्छौँ, गुनासो पनि सुनिन्छ। मैले धेरै महिला अतिथिहरूसँग पनि कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने कहिलेकाहीँ हो नि अब यो प्रोफेसन यस्तो हुन्छ, उहाँ जुन पेसामा आबद्ध रहनुहुन्छ पेसामा पनि डेडिकेसन चाहिन्छ होइन, र सँगसँगै अब त्यो लोयल्टी पेसातिर गर्दाखेरि घरमा अलिकति कम हुन्छ, जिम्मेवारीबाट अलिकति होइन पन्छिएको जस्तो धेरै घर व्यवहार गर्नुपर्ने फेरि अब महिलाहरूकै जिम्मामा हुन्छ, त्यतिखेर चाहिँ अलिकति गुनासो आउँछ रे भन्ने खालको पनि उहाँहरूले बेला बेलामा भन्नुहुन्छ।
हो,
मैले पनि सोध्ने गर्छु, कसो हुन्छ हाम्रो यो महिलाहरूको यो साझा अलिकति समस्या नै भन्नुपर्छ यसलाई र यो साझा सवाल पनि हो।
हो।
यहाँको केसमा चाहिँ कस्तो छ नि?
अब म पेसाले डक्टर, त्यही माथि आर्मीमा भनेपछि त्यो अलरेडी मेरो परिवारलाई त थाहा छँदैछ होइन। त्यस कारणले म चाहिँ अब पेसेन्ट त मेरो नम्बर 1 प्रायोरिटीमा आउनु परिहाल्छ होइन।
हजुर।
प्राय पेसेन्ट पछि चाहिँ म सकेसम्म चाहिँ सोसियल अब्लिगेसनलाई पनि जस्टिस दिने कोसिस गर्छु। गुनासो आयो भने पनि उहाँले पछि बुझिहाल्नुहुन्छ, यस्तो यस्तो हो, उसले अब बिरामीको लागि गरेको हो नि त भन्ने फिलिङ्स अहिले सबैलाई छ, त्यस कारणले बुझिदिनुहुन्छ।
भनेपछि इन्भाइरोमेन्ट एकदमै फ्लेक्सिबल छ यहाँको घरमा।
फ्लेक्सिबल छ हजुर।
ओके, अब यो महिलाहरूलाई चाहिँ सशक्त बनाउनको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
महिलाहरूलाई सशक्त बनाउनको लागि एजुकेसन त नम्बर वानमा आउँछ। एजुकेसन बिना चाहिँ केही कुरा पनि सम्भव होला जस्तो लाग्दैन, किनभने त्यसैले नै कन्फिडेन्स डेभलप गराउँछ होइन। अनि एजुकेसन पनि एकदमै टाइममा ठ्याक्क आफ्नो जे जे गर्नुपर्ने हो टक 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 टाइममै गरे अवसर, त्यो चाहिँ अवसर प्राप्त भएको अनुसारको अपर्च्युनिटी ग्र्याब गर्न चाहिँ सिक्नुपर्छ मान्छेले। अनि त्यसपछि त एजुकेसन भएपछि अनि आफ्नो स्किल र एजुकेसन अनुसार कुन फिल्डमा जाने त्यो चाहिँ उसले आफैले निर्णय लिनु पर्यो। सो जुन राम्रो एजुकेसन छ भने कुनै पनि फिल्डमा गए पनि महिलाले सफलता पाउन सक्छ।
वर्तमान समयमा नेपाली महिलाहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
एकदमै उज्जवल छ। म 24 वर्ष जागिर खानुभन्दा अगाडि र अहिलेको हेऱ्यो भने महिलाहरू निकै फरवर्ड, आफ्नो फिल्डमा पोख्त, एकदमै ब्रिलियन्ट, नलेजेबल र अनबिटेबल छ उनीहरू। एकदमै उज्जवल देख्छु सबैको, अनि they are very confident. एकदम खुसी लाग्छ उनीहरू देखेर। अहिलेको जेनेरेसन चाहिँ हाम्रो पालाभन्दा धेरै नै कन्फिडेन्ट छ भनौँ न आफ्नो कुरामा। अनि डेफिनेटली उनीहरूको सक्सेस नहुने त कुरै भएन उनीहरू।
तर अहिलेको जेनेरेसनमा अलिकति ल्याक अफ भनौँ न म्यानर, डिसिप्लिन, कल्चर भन्ने पनि गुनासो धेरै सुनिन्छ। उनीहरू चाहिँ एकदमै राम्रो उसमा भनौँ न अहिलेको स्टेज भनेको एकदमै फेसिलिटेटेड भएर उनीहरू हुर्किरहेछन्, तर अब न्युक्लियर फ्यामिलीले गर्दा पनि र कतिपय उसमा माइग्रेटेड भएर अन्त बस्नुपर्ने रिजनले गर्दाखेरि पनि यस्तो खालको समस्या हो भन्ने सुनिन्छ। यहाँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ अब अहिलेको जमाना कस्तो छ भने अहिलेको चाहिँ इन्टरनेटको जमाना छ होइन। सो जे फेसिलिटी आउँछ त्यो त बच्चाहरूलाई प्रोभाइड गर्नै पर्छ। उनीहरूलाई एकदम स्ट्रिक्ट भएर यो नगर त्यो नगर भन्ने त प्रश्नै उठ्दैन। जमाना अनुसारको त्यो इन्भाइरोमेन्टमा भिज्न दिने त गर्नै पर्यो। त्यो बाहेक तर पेरेन्ट्सको के रेस्पोन्सिबिलिटी हुन्छ भने कतिसम्म उनीहरूलाई लिमिटेसन चाहिँ ड्र गर्नै पर्ने हुन्छ कि। सो त्यो चाहिँ पेरेन्ट्सको जिम्मेवारी हो जस्तो लाग्छ। उनीहरूलाई कति लिमिटसम्म फ्री छोड्ने र सही, एकदम सही डाइरेक्सन कुन बेलामा दिने, के गर्नको लागि भनेर। सो यो पेरेन्ट्सको ठुलो भूमिका छ त्यसमा, कतिसम्म उन्मुक्त छोड्ने उनीहरूलाई भन्ने, सो that पछि गएर उनीहरू अनुशासनहीन नहोस्।
हजुर, अब एउटा महिलाको सबैभन्दा कमजोर पक्ष र सबैभन्दा बलियो पक्ष के हो जस्तो लाग्छ? यहाँ आफै पनि महिला हुनुहुन्छ, हुन त म पनि महिला नै छु, अब आफ्नो आफ्नो होला होइन, तर यहाँको पर्सेप्सनमा चाहिँ
इमोसन एकदम कमजोर पक्ष हो, अनि एजुकेसन चाहिँ एकदम स्ट्रङ पर्सन हो कुनै पनि।
कुनै पनि महिलाको लागि चाहिँ एडुकेटेड हुनु चाहिँ सबैभन्दा स्ट्रङ पक्ष।
हजुर, एकदम जरुरी छ।
ओके, अब हामीले चाहिँ भन्छौँ एउटी महिला चाहिँ सानो कुरामा पनि खुसी हुन्छन् अनि सानो कुरामा पनि एकदमै रिसाउँछन् रे, साँचो हो त?
हो, खै मलाई त त्यस्तो थाहा छैन। खुसी त म हुन्छु नै, सानसानो कुरामा रिसाएको त, वर्थलेस कुरामा रिसाएको त मलाई थाहा छैन। रिसाउन त ठुलै रिजन चाहिन्छ।
एउटा भनाइ पनि छ अब नेचुरली पनि होइन, ए यो केटी मान्छेहरू महिलाहरू चाहिँ साह्रै रिसाउँछन्, नाकमै रिस हुन्छ अरे अनि छिनमै फुरुङ्ग हुन्छन् भन्ने खालको हुन्छ।
हो हजुर। ए त्यो चाहिँ मान्छे मान्छेमा भर पर्ने कुरा होला, ममा चाहिँ त्यस्तो छैन। खुसी त म भइ नै हाल्छु, तर रिसाउन पनि अलि त्यस्तो कुरा नभएसम्म म रिसाउँदिनँ।
अब के पनि भनिन्छ भने महिलाहरूले चाहिँ अब आफ्नो बच्चाभन्दा बढी कसैलाई पनि माया गर्दैन अरे, सबैभन्दा बढी माया चाहिँ बच्चाकै लाग्छ अरे, हो त?
बच्चाको माया त लागि नै हाल्छ, त्यो त यसमा कुनै डाउटै छैन। तर त्यो बाहेक हामी घर परिवार सबैलाई माया गर्छौँ र पेसेन्टलाई पनि माया गरिरहेको हुन्छौँ नि। र अरू अरू जस्तो बाहिर कोही एकदम सहायता गर्नुपर्ने छ, दिन दुखीहरू छ भने त तिनीहरूलाई पनि हामीले हेल्प गरेर एउटा काइन्ड अफ माया नै एक्सप्रेस गरिरहेको हुन्छौँ नि। त्यस्तो बच्चामा मात्र लिमिट छ जस्तो लागेन मलाई। तर बच्चाको माया त कुनै कम्पेरिजन नै छैन।
हजुर, अब यो आर्मी प्रोफेसनमै आउन चाहने धेरै अहिले हाम्रा टिभी हेरिरहेका धेरै बहिनीहरू होलान्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के टिप्स दिन चाहनुहुन्छ?
आर्मीमा आउने बहिनी महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला त उहाँहरूले सबभन्दा पहिला राइट एजुकेसन, आफ्नो अवसर प्राप्त भएको जस्तो जस्तो खालको हुन्छ आफ्नो एकदम राइट एजुकेसन टाइममै लिनु पर्यो। एजुकेसन पछि चाहिँ हाम्रो नेपाली सेनामा विभिन्न तहहरूमा आफ्नो एजुकेसन र स्किल अनुसार चाहिँ भर्ना खुल्छ। अनि त्यो अनुसार चाहिँ उहाँले जोइन गर्नुभयो भने यहाँ पनि क्यारियर डेभलप गर्ने धेरै नै मौकाहरू छ। जस्तो कोर्सेसहरू खुल्छ होइन, अरू प्रोफेसनल स्किलफुल कोर्सेसहरू चाहिँ खुल्छ, स्किल डेभलप गर्नको लागि पढ्न जान पाइन्छ बाहिर होइन।
हजुर।
अनि त्यही अनि अर्को कुरामा चाहिँ हामी युएन पिस किपिङ मिसनमा पनि इन्भल्भ छौँ। त्यसमा पनि हामी विदेशी सेनाहरूसँग, सिभिल पर्सनल्सहरूसँग इन्टरमिङ्गल भएर उनीहरूसँग हामी नलेज एक्सचेन्ज गर्छौँ र त्यो सिपहरू पनि एक्सचेन्ज गर्छौँ र हामीले त्यो कुराहरू सिकेर यहाँ पनि इम्प्लाइ गर्छौँ। त्यो बाहेक हाम्रो एडिसनल पोइन्ट भनेको फाइनेन्सियल सेक्युरिटी त छँदैछ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रा कार्यक्रम हेर्ने दिदीबहिनीहरू थुप्रैजना हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा चाहिँ म हाम्रो महिला वर्गहरूलाई चाहिँ सबभन्दा पहिला त शिक्षाको इम्पोर्टेन्स नै भन्न चाहन्छु। शिक्षा कति इम्पोर्टेन्ट छ भन्ने कुरा। एजुकेसन नभइकन केही पनि अलमोस्ट सम्भव छैन जस्तो लाग्छ मलाई। त्यस कारणले समयमै आफूले पाएको अवसरलाई उचित प्रयोग गरेर शिक्षा हासिल गर्नुहोस् र त्यही अनुसार कुन क्षेत्रमा जाने, जस्तो आर्मीमा आउन चाहनुहुन्छ, भित्री इच्छा छ भने आर्मी पनि एकदमै राम्रो अवसर भएको ठाउँ हो र विभिन्न ट्रेडमा आफ्नो स्किल तथा एजुकेसन डिग्री अनुसार चाहिँ यहाँ जोइन गर्न सकिन्छ। र आर्मीमा आइसकेपछि पनि फर्दर आफ्नो क्यारियरलाई प्रोग्रेस गर्ने र स्किल अक्वायर गर्ने थुप्रो अपर्च्युनिटिजहरू आउँछ र त्यसले गर्दा अझ पलिसिङ हुँदै जान्छ हाम्रो क्यारियरको र नलेज पनि अक्वायर गर्दै जान्छौँ हामीले। र त्यो बाहेक आर्मी मात्र किन र अरू पनि विभिन्न सङ्घ संस्था जस्तो पुलिस छ, सशस्त्र छ, अनि बिजनेस सेक्टर छ, ब्याङ्किङ सेक्टर छ, अनि अन्य सङ्घ संस्थाहरू पनि छँदैछन्। कुनैमा पनि आफ्नो इच्छा लागेको ठाउँमा जान सक्नुहुन्छ र क्यारियर डेभलप गर्न सक्नुहुन्छ। अनि लाइक पहिला जस्तो चाहिँ हामी घरमै कन्फाइन भएर खालि घरको मात्र हेरविचार गरेर बस्नुपर्छ भन्ने छैन। अहिले हामीले इक्वली महिलाहरू यति सशक्त हुन्छन् कि उनीहरूले घरको र कामको पनि त्यत्तिकै जिम्मेवारी वहन गरेर दुवैलाई न्याय दिन सक्ने क्यापेबिलिटी चाहिँ मैले महिलामा देखेको छु। र सबै महिलाहरू प्लिज आफूलाई अपग्रेड गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you so much.
हवस् त आजका लागि कार्यक्रम प्रेरणा यति नै। अर्को हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ। तबसम्म जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।